मन खुस।
मिलाएर अनि गर्नु पऱ्यो, फोन गर्छु।
टमाटर है त्यो यति लाउँ मासुमा। बा कराउनु हुन्छ भनेर मैले लगाएको छुइनँ है। मासुभन्दा हामी बुढाबुढी निकै खुसी छौँ आज। मैले नुन पनि लगाइसकेँ, टमाटर पनि लगाइसकेँ, बेसार रहेछ मसलाहरूलाई। अब चाहिँ मसला लाउँ। बोसो हल्का मात्रै छ, ठुल्ठुलो बोसो छैन, मसिनो बोसोहरू त्यही भएर मासु यस्तो छ है साथीहरू। हाम्रो चाहिँ आजको चाहिँ मासु है आज चाहिँ मन खुस।
मेरो साइलेन्टमा बसेर फेरि हेर्छु कति मिस कल बस्छ आज। घरि घुरघुर गरेर थाहा पाउँछु, मिलाएको फेरि आएन। भरे त्यो मिलाएर अनि गर्नु पऱ्यो, फोन गर्छु नि।
कस्तो मलाई आज मासु बनाएको है, धेरै मासु मेरो होला है। आज चाहिँ म एकदम खुसी छु किनकि मासु छ नि त घरमा, त्यो पनि। अनि अर्को कुरा चाहिँ किनभने म भोलि दिक्तेल जाँदैछु, त्यही भएर म धेरै खुसी छु। दिक्तेलबाट बुढालाई के ल्याइदिउँ?
समस्या
ए ल म समोसा ल्याइदिन्छु, पैसा दिनु 100 रुपियाँ।
ल
पैसा भन्दा मैले तपाईँको पैसा झिकेको छु।
अच्छा
कति झिकेर भन्नु त?
5000
5000 लाग्नु भएको छ?
खुद्रुकेको झिक्यौ,
अँ
खुद्रुकेको झिकेछ।
त्यही लगाइदिन्छु हौ ल।
म त पर्सको रहेछ भनेर।
अँ पैसा त झिकिहाल्छु नि होइन।
खुद्रुकेमा त हजार हजारको मात्रै छ नि मेरो।
अनि खुर्चुकेमा है के होइन बसिरहन्थेँ होइन कोठामा जानु पर्यो भन्दा अनि पैसा कति छ हेर्नुपर्छ नि, हेरेको टक्क देखेँ कि टक्क तान्छु त ठ्याक्क पो आयो। अनि अब झिकौँ भने बाबुराले कराउँछ, झिकेँ।
हजार कि 500 का
अनि फेरि त्यहाँ आधी खाँदैछु, झिक लग भन्नु भने लानु पऱ्यो, नलग भन्नु भने त्यही लगाइदिनु पर्ने झिकिरहेको छु।
राम्रो अर्कै दिउँला न अरू नै।
कहाँ छ कति झिके गेस गर्नु त?
500 को आयो होला, हजारको आयो उसो।
होइन
यो मसिनहरू आएछ खतराङ खतराङ।
आउँछ मसिनो चाहिँ, मसिनो त मरै आएको छैन।
हजारभन्दा ठुलो नोटै हुँदैन त, पोकै आएछ उसो भए।
कतिवटा फुकाएको छ भन्नु त?
1500 2000 कति आयो?
ठ्याक्कै 2000 गएछ।
2000 हो नि।
अँ म छक्कै परेँ कि होइन, यसो बसिरहन्थेँ कि साथी भोलिलाई पैसा गर्नु पऱ्यो भन्दा मैले झिकेँ।
ए 2000 हजार हजारको छ हो।
अँ
मैले दुईवटा लागेको छ।
एकै ठाउँ छ के होइन, मैले झिक्नु त खोजेको होइन होइन, त्यो यसो
चोर्नु खोजेको
चोर्नु खोजेको होइन हौ। करायो भने त्यही लगाइदिन्छु भन्दा मैले झिकेको छैन, बाई त्यही छ भित्रै छ, आज खाँदिएको छु।
आदि
टमाटर है त्यो यति लाउँ मासुमा। बा कराउनु हुन्छ भनेर मैले लगाएको छुइनँ है। किनभने डराइरहन्थ्यो पैसा भन्दा ठ्याक्कैले सम्झी पठाएँ कि। त्यस्तो पनि कसैले एकछिन बोलौँ। त्यसरी गरेर केही हुनेवाला छैन जिन्दगीमा, जे हुन्छ हुन्छ।
मान्छे उनीहरूलाई टेन्सन दिएन, हामी टेन्सनमा जान्छ।
पर पनि टाउको दुखिरहेको होला। अहिले फेरि त्यो सुनेर आएको चाहिँ टाउको दुखेको होला पर, यहाँ हाम्रो पनि टाउको दुखेको। मासुभन्दा हामी बुढाबुढी निकै खुसी छौँ आज, किनभने हाम्रो चाहिँ आज धेरैमा मासु पाक्दैछ नि त, त्यो पनि होइन एकदम खसीको मासु है। हाम्रो घरमा माइक त छ तर हामी युज गर्दैनौँ,
आज
बिर्सिहालिन्छ।
मैले नुन पनि लगाइसकेँ, टमाटर पनि लगाइसकेँ, बेसार लगाइसकेँ, मसला एकछिनमा पाक्छ, लाउँछु। ल पनि टक्कसँगले मेरो हात चुराएको छ है। भात पकाएर रेडी भएको अघिदेखि दुईजनाको भात चाहिँ एक कुकरभरि भएर यो भोलि अब म दिके गर्छु बुढाको भात खुवाइ यही हुन्छ, त्यो पनि यही हुन्छ, ढिलो पकाउनु पर्दैन, सुतिरहँदा पनि हुन्छ बिहानभर। मैले आज बुढाको खोजीको पैसा चोरेको छु 2000, नसुनाउनुको सुनाएको कि नसुनाएको लगिराखौँ भने होइन, होइन सुनाउनुपर्छ, बाबाले फेरि रिसिन्छ भनेर सुनाएको। साथीहरू मासु चाहिँ अब लगभग आधी गरे भइसक्यो। अब चाहिँ म मसला हाल्छु। जल्नेहरूलाई जल्न देऊ, हो जल्नेहरूलाई जल्न देऊ। मासु भिल्याउँछ, म निन्द्रा लागिसक्यो नि। यहाँ चाहिँ मैले मसला अघि नै पिसिगएको थिएँ है, मासु ढिलो हुन्छ भनेर मैले मसला चाहिँ अघि नै रेडी गरेको थिएँ। अनि म पनि बुढा लिनु गएको थिएँ नि त, बुढाहरू चाहिँ डराउँछ नि त आउनु, त्यही भएर म चाहिँ अनि भरे आएँ। अब यसमा चाहिँ पानी डालौँ, अब चाहिँ मसला लाउँ।
यो त्यहाँको कालो डढिसक्यो।
ए ए अब अलि पानी हाल्नु पऱ्यो, मसला फेरि ट्याक्क डढिहाल्छ।
खोज्नु।
ल छोपौँ एकछिन साथीहरू, हाम्रो चाहिँ मासु पाक्दैछ, एकछिन गफ गर्ने हामी बुढाबुढी। अब एकपल्ट मासु पाक्दैछ नि त। मैले चाहिँ यो मसला हाल्दा अलिक बढी पानी लाग्दै मजाले डढ्छ भनेर अब एकछिन पकाउँ न, टाइम लाग्छ नि त। अब बोसो भए पो पाक्छ, बोसो हल्का मात्रै छ, ठुल्ठुलो बोसो छैन, मसिनो बोसोहरू, त्यही भएर यसलाई चाहिँ निकै बेर पकाउनुपर्छ साथीहरू। ल के गर्नु, पिरो बढी भुट्छु हो न। मासु चाहिँ अब लगभग होइन पाक्नु लाग्यो, तर एकछिन पाकोस् न। मेरो बुढा हाई गर्नु थाल्नुभयो, के गर्नु। मासु यस्तो छ है साथीहरू हाम्रो चाहिँ आजको चाहिँ। यसलाई छोपौँ न एकछिन अहिले। अब चाहिँ म चाहिँ खाना खानु लागेको साथीहरू, आज ढिलो भइसक्यो, आज सकभर बेलुकाको 8 बजिसक्यो आज चाहिँ। सधैँ हामीले 7 बजी खान्थ्यौँ भने आज 8। ल म चाहिँ खाना सुरु गरेँ है। सुप लाउँ, पहिले तातो छ, खाएँ ल है। आज चाहिँ अचारमा खाने, मैले यसमै पिरो लाग्छ तरकारीमै।